सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बसौँ। म यहाँहरूले के भन्न खोज्नु भएको छ म समय दिन्छु। मान्य सदस्यहरू, आज हामीलाई निर्धारित कार्यक्रमको निकै धेरै चाप छ, त्यसैले यो के राख्न खोज्नुभएको मान्य सदस्यहरूले सकेसम्म संक्षिप्तमा आफ्नो कुराहरू राखिदिनुहोस्। सर्वप्रथम मान्य सदस्य विश्वप्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, हिजो असार 3 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दुईजना युवा श्रमिकहरूको मृत्यु इनारमा डुबेर भएको छ। तोरण विक नाम गरेका एकजना स्थानीयवासीको इनार सफा गर्दै गर्दाखेरि 32 वर्षको विद्याप्रसाद रेग्मी र सोही ठाउँका 31 वर्षीय लक्ष्मी कणेलको मृत्यु भयो। पहिला सफा गर्दै गर्दाखेरि बेहोस भए, बेहोस भएपछि अस्पताल लग्यो, अस्पतालमा उपचार हुँदै गर्दा अपराह्न मृत्यु भयो। सभामुख महोदय, कर्णालीमा मात्रै होइन, काठमाडौँमा पनि यो संसद भवनको 1 किलोमिटर भित्रैमा जेठको पहिलो सातामा भीष्म उप्रेतीज्यूको घरमा इनार सफा गर्ने क्रममा भोजपुरका गोपाल महत बेहोस भए, उपचार गर्न लगेपछि उनको मृत्यु भयो। सभामुख महोदय, यो प्रकृतिका घटनाहरू हुँदै जान्छन्, सामान्य समाचार भित्री पृष्ठहरूमा समाचारहरू बन्छन्, हामी पढ्छौँ र बिर्सिन्छौँ। तर आज यो आकस्मिक रूपमा हिजोको घटनालाई आज आकस्मिक समयमा लिइराखेर म योसँग सम्बन्धित कानुनी, व्यवहारिक र राजनीतिक विषयहरूमा थोरै सभामुखज्यूको अनुमतिले प्रवेश गर्न चाहन्छु। नेपालको जीवनस्तर सर्वेक्षणको चौथो तथ्याङ्कीय प्रतिवेदन जो 79-80 जो सार्वजनिक भयो सभामुख महोदय, त्यसले के भन्छ भने 64.9% श्रमिक चाहिँ अहिले पनि दैनिक ज्यालादारीमा काम गर्दैछन्। इनारमा डुबेको जस्तो घटना जब हुन्छ, भइसक्दै गर्दाखेरि तिनले पीडित पक्षले पाउनुपर्ने दुर्घटनाको बिमाको व्यवस्था छ? व्यवस्था छैन। क्षतिपूर्तिको कुनै प्रावधान हामीले कानुनी रूपमा गरेका छौँ? हामीले अझै गरेका छैनौँ। नेपाल सरकारले राष्ट्रिय व्यवस्थाजन्य सुरक्षा तथा स्वास्थ्य नीति 2076 जारी गरेको छ, तर लागू भएको छैन। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यलाई ILO को 2022 मा सम्पन्न बैठकबाट मौलिक हकको रूपमा अनुमोदन भएको छ, तर सदस्य राष्ट्रको हैसियतमा नेपालले यससँग सम्बन्धित अभिसन्धिहरू 155 र 187लाई अनुमोदन अझै पनि गरेको छैन। ट्रेड युनियनहरूले, सबै थरी ट्रेड युनियनहरूले यस सम्बन्धी दबाब दिँदै आएका छन्, तर सरकारले यस सम्बन्धी पहल गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी छुट्टै कानुन बन्यो भने के हुन्छ? त्यो कानुन बन्यो भने पहिलो कुरो जोखिमपूर्ण कामहरूको पहिचान हुन्छ, दोस्रो त्यस्ता कार्यहरू गर्दै गर्दाखेरि कार्यविधिहरू अपनाइन्छ, तेस्रो कुरो चाहिँ श्रमिकलाई त्यसमा काम लगाउँदै गर्दाखेरि जोखिमलाई अन्त्य गर्ने सन्दर्भमा एउटा निश्चित मापदण्ड बन्छ। त्यसपछि के हुन्छ? त्यो मापदण्ड बनिसकेपछि सामाजिक सुरक्षा कोष मार्फतबाट दुर्घटनाको बिमा लगायतका क्षतिपूर्ति पाउने व्यवस्थाहरूमा पनि हामी पुग्छौँ। नेपालको संविधानको धारा 34 मा त्यस पछाडि सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भन्ने जो छ सभामुख महोदय, त्यो ऐनको प्रावधानले के भन्छ भन्दाखेरि भने श्रमिकहरूलाई चाहिँ असङ्गठित क्षेत्रको श्रमिकलाई पनि समेट्ने भन्छ। केमा भन्दाखेरि भने योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा। तर त्यसमा समस्या के भएको छ भन्दाखेरि भने त्यही प्रावधानले के भन्छ भने श्रमिकको हालको ज्याला जुन छ 17,300, त्यसमा चाहिँ 2204 रुपियाँ श्रमिकले जम्मा गर्नुपर्छ। त्यो 2204 रुपियाँका लागि चाहिँ सरकारले 1014 रुपियाँ योगदान गर्नुपर्छ र श्रमिकले 1190 रुपियाँ। अहिले भर्खरै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट ल्याउनु भयो, म प्रशंसा गर्छु। त्यो बजेटमा सरकारले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा को योजनामा आबद्ध गर्ने भनेको छ। तर म गम्भीर रूपमा प्रश्न पनि उठाउन चाहन्छु, त्यो आबद्ध गर्ने पनि भन्नुभएको छ, तर त्यो सरकारले जम्मा गरिदिनु पर्ने 1014 रुपियाँको जुन योगदान गर्नुपर्ने हो त्यसको लागि सरकारले पैसा छुट्याएको छैन। सम्माननीय सभामुख महोदय, घर निर्माण गर्ने श्रमिकहरू भनौँ या इँटाभट्टामा काम गर्ने श्रमिकहरू भनौँ, बिजुलीको पोल गाड्दै गरेका सार्दै गरेका श्रमिकहरू भनौँ, घरेलु श्रमिकहरू भनौँ, राहत शिक्षक भन्नुहोस्, सट्टा शिक्षक भन्नुहोस्, आंशिक प्राध्यापक भन्नुहोस्, विद्यालयको कर्मचारी भन्नुहोस्, महिला स्वयंसेविका भन्नुहोस्, अनि समग्र क्षेत्रमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू भन्नुहोस्, सबको सबको अवस्था के छ भने आयको सुरक्षा, उसको जीवनको सुरक्षा, सामाजिक सुरक्षा अलपत्र छ। त्यसैले यो बेलामा सुर्खेतमा जीवन गुमाएको एकजनाको नाम विद्या छ, ज्ञानसँग सम्बन्धित, अर्कोको नाम छ लक्ष्मी, धनसँग सम्बन्धित। यी दुवैको मृत्यु भइरहेको बेलामा मैले सम्झेँ सभामुख महोदय कि हामीलाई त बानी परेको थियो कि थोकमा मृत्यु हेर्ने, थोकमा मृत्यु हेर्दै गर्दाखेरि खुद्रा मृत्युहरू राष्ट्रिय चासोको विषय भएन। त्यसैले आज मैले संसदमा यो विषयलाई यसकारण उठाएको छु कि मर्दै गरेको मान्छेको खबर केवल एउटा मर्यो समाचार सामान्य हुन्छ, तर जसले भोगेको हुन्छ, भोग्दै गर्दा ऊ 100% मरेको हुन्छ, कसैको छोरा या छोरी 100% मृत्यु भएको हुन्छ। त्यसकारणले सरकारले सम्माननीय सभामुख महोदय मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु कि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्ने भन्ने हाम्रो जे व्यवस्था छ र संविधानको धारा 34 ले जे भन्छ त्यो दिशामा सरकारले गम्भीर पहल कदमी गरोस्। नेपालका सबै खाले ट्रेड युनियनहरूसँग संवाद गरिराखेर, सरोकारवालाहरूसँग संवाद गरिराखेर त्यसरी इनार सफा गर्दै गर्दा कसैले मर्नु नपर्ने यो देशमा अवस्था बनाउनका लागि सरकारको म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।